यो टिकट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो टिस्टा भ्याली टिभी साइट गैरी गाउँमा चाहिँ हुँदैछ फुटबल। हाम्रो चाहिँ यहाँ चार घरले एकैचोटि काटिदियो भाउजूहरूकोमा हो। यहाँ अकुले पनि काटिदिनु भयो म तिमीले देखा त।
घिउफल के हो रे?
घिउफल ए कस्तो हुन्छ के हुन्छ भरे अब आपाले जाँदैछ। ए हाम्रो चिल्डुङ बाजेको रहेछ, उहाँ बाजेलाई चाहिँ मैले देखेको। यो चाहिँ भोलिको देउराली जाने प्र्याक्टिस। भाउजू साइडमा नाच्नु न। एउटा दुइटा बोजू के ल्याइदिन्छु ल न। कामरी म welcome back to my video guys. हजुरहरूलाई एकदमै धेरै स्वागत छ मेरो आजको भिडियोमा। सो आजको टाइटल अनि थम्बनेल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के कारणले बनाउँदैछु भनेर। र आजको भिडियो बनाउनेको उद्देश्य चाहिँ छ, यहाँ देखिसक्नुभयो, यहाँनिर चाहिँ छ टिकट, ए टिकट होइन। अनि यो टिकट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो टिस्टा भ्याली टिभी साइट गैरी गाउँमा चाहिँ हुँदैछ फुटबल, 4 तारिकदेखि फुटबल हुँदैछ। सो त्यसको लागि चाहिँ यो चाहिँ सिजन टिकट हो नि त। अन्तखेरि सायद बेन्जामिन राईको चाहिँ मेमोरियल फुटबल टुर्नामेन्ट हुँदैछ नि त होइन। अन्त सालिनै हुन्छ। अब यो चाहिँ फोर्थ एडिसनल हो, 4 वर्ष पुग्यो। अनि दादा चाहिँ सहिद हुनुभएको चाहिँ 4 वर्ष नै पुगेछ, 4 वर्षै हो भने चाहिँ 4 वर्षै पुग्नु भएछ होइन। अन्त सालिनै चाहिँ उसको नाममा चाहिँ फुटबल खेलाउने गरेको छ र यो साल पनि त्यसरी नै फुटबल खेलाउनुको लागि चाहिँ हामीलाई यो टिकट दिएको छ। यो चाहिँ समाज समाजमा दिएको छ सिजन टिकट होइन। अनि यो चाहिँ समाजबाट चाहिँ अकुले म र भाउजूलाई जिम्मा दिनुभएको छ, घर घर गएर काटिदिनु ल भनेर। अनि त्यसको लागि चाहिँ यो चाहिँ अब सिजन टिकट मात्रै नभएर एउटा डोनेसनको रूपमा पनि हो होइन। अन्त हामी म र भाउजू चाहिँ आज डल्लै हाम्रो गाउँ मिडल तारजम चाहिँ डल्लै म र भाउजू डुल दिन्छौँ खाली भएको बेलामा, किनभने अब 4 तारिक पनि आउनु लाग्यो, त्योभन्दा अगाडि नै हामीले डोनेसन चाहिँ बुझाइसक्नुपर्ने हुन्छ यो सिजन टिकट चाहिँ होइन। त्यही कारणले भाउजू आइसक्नु भयो अनि म चाहिँ रेडी भएर बसिरहेको छु। र आज कता कता जान्छौँ त्यो पनि देखाउँछौँ। अनि त्यही हो, हजुरहरू पनि आउनुहोस् होला फुटबल हेर्नु, 4 तारिकदेखि स्टार्ट हुँदैछ। अनि त्यही हो, सबैजनाले थाहा पाइसक्नु त भयो होला, अहिले त सोसियल मिडियाको जमाना छ, सबैजनाले लगाइरहेको छ त्यो पिक्चर कि के भन्ने। अन्त यहाँ चाहिँ हुन्छ मेरो साथी आजको भाउजू, यता हेरिदिनु भाउजू, धेरै वर्ष बाद मेरो भ्लगमा गुफा पसेको थियो भन्नु न, गुफा पसेको थियो। के हो त्यो साँप जस्तै।
डरै लाग्दो कोर्रा देखाएर
अब हामी चाहिँ यता सञ्जयहरूको घरबाट स्टार्ट गर्न आँटेको छ।
भरे आयो भने यस्तो लान्छु।
ल ल, अन्त अब सञ्जयकोबाट चाहिँ ओह्रालो ओह्रालो हेरौँ कतिजना काट्छ कतिजना काट्दैन, हेर्दैछु।
माथि बसेर
चन्दा उठाउँदै हिँडेको हाम्रो भाउजूले जनाउँदै हिँड्छ है अब। अँ गरिगुमको को छ यहाँनिर? शिला भाउजू चाहिँ यहाँ लुगा धुँदो रहेछ गाइजहरू।
समाजकोलाई पठाइदिएको अरे नि त यो।
आर्मी जस्तै हेर्दा आर्मीले लुगा धुँदैछ।
300 रुपियाँ रहेछ।
ए
म त 300 गोली हेर्ने भए।
आमामा सानो छैन त अन्त।
यो चाहिँ अब यो हेर्नु गयो भने त फाइनलसम्म पर्दैन नि पैसा तिर्नु।
चाहिँ यहाँ पल्टिरहेको रहेछ चित भएर। हेलो गाइस भन् भाइ। यता ऊ मनी रहेछ, लुगा धुँदो रहेछ। गयो एक बहिनी त उतै। यो फुल चाहिँ खोइ कहाँ छ टर्की? लिदिया गुड मर्निङ। आइचला कसले लगाइदियो मेहेन्दी? कहाँ उहिले लाने फोलेन्सले? ए लिडिया कोसँग आएको खेल्नु? एक्लै? भाँडाकुटी खेलेको? ए ल खेल्दै गर ल, बाई बाई भने खोइ। अहिले भरे हेर्नु ल।
तिमीहरू दुईजना भाँडाकुटी खेलेको आउँछ। भाउजू चाहिँ यता पस्यो कता। यहाँ मौरीको डुर पनि रहेछ। यहाँ चाहिँ टर्की रहेछ, डरलाग्दो।
अस्ति नि फादरको जाँदा
घिटोको मासु हेर आमै।
उँधोबाट उमाल्दै आएको, अब तल गएको उ यहाँ राजु घर माथि विकास दाजु घरसम्म छ।
आइज ल। यसलाई त जिउै भारी हुन्छ होला है।
के के काम आउँछ।
यहाँ बोजू
नानीहरूलाई दिइबस्छ, हाम्रो आमा पनि त्यस्तै छ। लडाइँ खेलेर
यता दिनु त बढी। यही हो टिकट चाहिँ।
लेखिँदो रहेछ त अन्त सम्झेर।
शहीद राइफलम्यान बेन्जोमिन बेन्जो राई स्मृति खुल्ला फुटबल प्रतियोगिता चाहिँ हाम्रो मतिमले काटिदियो।
होइन यता त
गाइस हामी चाहिँ माथि मतिमहरूकोबाट पनि यता भाउजूकोमा आइसकेँ। मतिमले काटिदिनु भयो हो। कि सन्जयले बोकेको बलुवा यो होला। स्टार पनि झुन्डाइछ। क्रिसमस लागेछ। यो त राति बल्छ क्या हौ है।
राति
योपालि क्यारल खेलेको छैन?
यहाँको त माथि एकैचोटि खेलेछ।
हेर है आम्मा क्रिसमस लागेछ है क्रिसमस। यहाँ चाहिँ फुल मजाले लगाएछ।
ल ल
किन चाहिँ के फुल हौ यो?
खै सिनेरी किन किन
मजाको रहेछ कलर। जाउँ पल्लोपट्टि हेरौँ न के हो यो चाहिँ।
उनी रहेछ त ऊ सिनेरी फुल
फुल मजाले स्याहारेछ। ओ यता चाहिँ के बनिँदो रहेछ। हामी त लट्ठी काट्दै आएको।
भए पनि त राम्रो भएछ नि हौ।
ए यहाँ बनिँदो रहेछ नि त किचन हो।
घरि के गर्दा घरि के गर्दा
ल खै हेरौँ त्यो छिङछिङे।
एक एक ल्याएको मिलीलाई
एउटा दिनु न। के के र यो मौरीको डुर मात्रै होइन नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा ऊ पर आठवटा। यत्तिको मौरी पाल्यो भने त
5 दुईवटा दुईवटा चारवटा 5 6 7 8 9वटा 10 11 12वटा छ।
भइहाल्छ नि। अन्त 12वटा चाहिँ कति बोतल चाहिँ निस्किन्छ होला अन्त।
12वटा 20 बोतल
अन्त हामी चाहिँ फाइनल्ली भाउजू घर आइपुग्यो हो। ए भाउजू घरमा चाहिँ मजाले सजाएछ क्रिसमस। मालिकनी घर आइपुग्यो भर्खर। ए भाउजूले फुल यस्तो मजाले स्याहार्छ नि। तल भएको कलर यहाँ पनि रहेछ यो हो।
चोर ल्याएको त्यो
यो पनि मनपर्छ मलाई।
यतिमा आमाले ल्याइदिएको।
यो सदाबहार यो पनि दामी फुलेछ त।
यो तल प्रसन्नको घरबाट ल्याएको।
चिसोमै राख्नुपर्ने रहेछ। अब चाहिँ मालिकनी घर आएँ यहाँनिर सुतिरहेको।
ल्याएको 20।
अँ खाइदिउँ एउटा दुइटा बोजूकै ल्याइदिन्छु ल न। यो डट पेन यस्तै हुँदो रहेछ यो पेपरमा।
औ त्यसो भए त
त्यसै हजुर ठिक लेखिँदैछ कि? अघि मेरो पनि त्यस्तै भयो।
तिम्रोमा क्यास पैसा छ?
छैन नि मेरोमा। उयो चाहिँ चिया बिस्कुट खाइहाल्नु भाउजू, अहिले ढिलो हुन्छ। हामी तल बोजूकोबाट पनि निस्किसक्यो हो। बोजूले पनि काटिदिनु भयो। उकालो हिँड्नु चाहिँ यस्तो साह्रो पऱ्यो कि 2 बज्न आँट्यो। हामी दुईजनालाई चाहिँ 12 बजायो नि उकालो हिँड्दा। ऊ जाँदैछ होल घर उकालो। अँ यहाँ पनि छ दादाहरू। उकालो कस्तो साह्रो पऱ्यो हिँड्नु चाहिँ। अब म यहाँ जान्छु जयसिंहकोमा, त्यहाँबाट यता पाहाड। आमामामा दुःख पायो दुःख। हाँ ठडै भयो उकालो हिँडेकोले चाहिँ। गाडी हिँड्दै जाँदैछ। यहाँ निमा दादाकोमा पनि काट्यो हो। अन्त अब हामी नामचेन दादाकोमा र माथि नरसिंह बाजेकोमा जाँदैछ दुईजना। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको लु, तेर्सो फर्स्ट टाइम भन्दा पनि उयसको बिहामा हिँडेको, शिलाको बिहामा जन्ती आएको, सान्झेको बिहामा आएको। आमा यो कोको फेरि आज यता पाखा जान्छु, हजुरहरूलाई एकदम उहिलेको घर पनि देखाउँछु आज। म कहिले गएको छैन, मेरो पनि नयाँ टाइम हुन्छ, तपाईँहरूको पनि फर्स्ट टाइम। उहिलेको घर छ अरे नि त भाउजूले भनेको कि, हेरौँ। ओह पानी आमालाई खोज्दैछ रहेछ, खै देखाइदिनु त। ला त्यो पनि यो खोइ म त मन पर्दैन, तिर्खा लाग्यो भने खाँदा हुन्छ। चाहिँ यहाँ नामचेन दाको घर आइपुग्यौँ। फर्स्ट टाइम आएको लु म चाहिँ यहाँनिर। छैन रहेछ आमा र आपा। हेर घर मजाले बनाएछ हौ।
नै ए।
को ने?
अहिले हे गर्दैछ आमाले अहिले।
म त यहाँ बन्चो राखेर बसिरहेको छु।
हो।
के मजाले उयो गरेछ हौ यहाँनिर।
के?
फुल हेर्नु न। ए आइसला लानु पर्ला जस्तो त हौ यो त।
आज जोनकोमा छ त पुरा।
यो लानुपर्छ जोन दादाकोबाट। नछुनु होला है यहाँ त।
यहाँ कति दामी हुन्छ ठुलो।
पुरा सफा राखेछ नि त।
यो मोरीले फुल स्याहारेको त दामी।
भिजिटमा आएको है भाउजू, खै कता गयो?
भिजिटमा आएको।
भिजिटमा आएको यहाँनिर। कस्तो मजाले स्याहारेछ त, मजाले फुलेछ त।
उयो त ठुल्ठुलो हुँदैछ नि त।
यो कलर झन् आजकल पुरा उयसमा चलिरहेछ मजाले।
यही कलर यो कलर त हाम्रो आमाले लुकाएको भनेको लुकाएछ। यो रातो।
अस्तिको दिन किनी किनी लिएर आयो 100 रुपियाँ।
म त बाहिर। ठुलो पट ल्याइदिनु रिस उठाउन आएको हामी।
मजाले फुलेछ।
के उठाउन आएको? रिस उठाउनु।
यहाँ घरपट्टि आमाले पनि काटिदिनु भयो भाउजूले हो। हुँदैछ हाम्रो अलिअलि बिक्री, बेसी होइन अलिअलि है। होइन हुन्छ,
ऊ झन् कति वर्षमा यता आएको अरे ऊ।
कहिले आएको थिएन नि त। लु बस्नुहोस् ल भाउजू।
बेहुला र बेहुली अगाडि गएछ ऊ।
बेहुला र बेहुली, एउटा कालो एउटा सेतो। बेहुली साह्रै काली रहेछ, यो उकालो जान्छ होला। हामीलाई चाहिँ यो भाउजूले घिउ फल दिएको देखा नि त।
घिउ फल के हो रे?
घिउ फल ए कस्तो हुन्छ के हुन्छ भरे अब आपाले जाँदैछ पोलेर खानुपर्छ अरे।
सबै आपालाई।
घरमा पुगेर देखाउँछु। अहिले चाहिँ हामी अब माथि जाँदैछु, ओल्ड घर देखाउँछु तपाईँलाई एकदम उहिलेको। आमामामा घर कस्तो मजाले देखेको।
भाउजूलाई जिस्काइदिनुपर्छ। ए ल
हामी चाहिँ आइपुग्यौँ यहाँ नरसिंह बाजेको घरमा।
ओ यहाँ बाजेकोमा आइपुग्यो।
आमामा गलेर हत्तुको हैरान
बडा दोकान भइरहेछ अरे हो।
थाकेँ। अँ
भ्लग बनाउँदै आउनु अरे।
भोक लागिरहेछ कस्तो मलाई।
भर्खर भात पकाउँदैछ अरे।
ए अँ ठिकै रहेछ, हामी जाँदा ओर्दा।
मैले त त्यसो भनेको हो कि
यहाँ माथि अस्तिको घर हो यो, एमएलटीको बनाएको है, यहाँ बनाएछ नि त।
मलाई चाहिँ पुरा देखाउँदै होइन कि अहिले।
आजको हाम्रो मेन हो नि त हौ भाउजू त। र आमा पनि कस्तो डल्ले नठटाइरहनु अहिले। यही हो उहिलेको घर मैले देखाउनु खोजेको। सुतिरहेको होला। आ यो त खला होइन? हाँ भाउजू, यसलाई भन्छ है दाल कुट्ने खला। अहिले खला यही हो पुरानो घर,
अहिले हाई गर्दै थियो है माथि पुरानो घर।
एन्टिक पिस है। उहिलेको है, भत्काएको पनि छैन। उयो हेर्नु न। ए हाम्रो चिल्डुङ बाजेको रहेछ। उहाँ बाजेलाई चाहिँ मैले देखेको, हामी सानो सानो हुँदा फेरि हाम्रोतिर पूजाहरू गर्नु आउनुहुन्थ्यो, बुङथिङ हो नि त कि। अन्त अहिले चाहिँ खस्नु भयो पहिल्यै, निकै वर्ष भयो, मलाई याद छ। तर सुत्यो होला हौ, सुत्यो होला।
ऊ डान्स गर्दैछ,
खोइ हामी
सिकाउँदैछ नि त भोलिको लागि।
त्यहीँनिर सिकाएको, को कोले सिकाएको? हामी चाहिँ यहाँ तल साइलाको घर पुग्यौँ। हेरौँ है को हुनुहुँदो रहेछ। यहाँ पनि घर बनाएर चटक्क पारिरहेछ। अलि जोडले बोलाउनु न। ल बत्ती अबै कुकुरको बच्चा ऊ आमामामामा। यहाँ चार घरले एकैचोटि काटिदियो भाउजूहरूकोमा हो। यहाँ अकुले पनि काटिदिनु भयो म तिमीले।
डरै लाग्दो खिच है।
नानीहरूलाई मात्रै खिचिदिन्छ हौ।
धरम धरम
अब भोलि हेर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन, आजै भोलिको लागि। यिनीहरू अगाडि आउँछ होला हौ। यो चाहिँ भोलिको देउराली जाने प्र्याक्टिस। भाउजू साइडमा नाच्नु न। यहाँ भाउजूहरू सिकाउँदै रहेछ नि त।
नमेटाएरै काट्ने जिनिसले बिगार्छ है।
टिम लागिसक्यो। ऊ यहाँ छ ऊ बोजू भने। ऊ भातमा सिटी पनि लाग्दैछ। 3 बजी पकाउँदो रहेछ नि त छिट्टो। अन्त त दाल पकाएको होला हौ। ए मान्दोस त घर आइपुग्यो। यो चाहिँ जहीँ त्यहीँ पाक्नु थालेछ है अब। उयो रातो चेरी भन्दा चेरी।
ए
त्यहाँबाट उकालो लाग्यौँ। यहाँसम्म चाहिँ म आइबस्छ होइन गाइज। अब चाहिँ दुई घर डुल्नुपर्छ। यहाँ माथि को कसको दुईजना बत्तीमहरूको घर है, विकास बत्तीमहरूको घरमा हो जाँदैछौँ। त्यहाँ गएर पनि देखाउँछु। अब कस्तो चिसो हावा आएको यहाँबाट त। ए भाउजूलाई म जाँदैछु उकालो क्याम्पा खाँदै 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 एक घुट पनि खान्छु। बाहिर ढुङ्गा र पछि ढुङ्गा यहाँ आइपुग्यो बत्तीमहरूको घर। हामी चाहिँ यहाँ माथिमहरूकोबाट फर्केको, घाँस काट्नु हुँदो रहेछ। ल है त्यसरी भ्लगमा निकाल्ने घाँस काट्दै गरेको। ऊ माथि घर चाहिँ कसको भाउजू? भाउजू ऊ माथि घर चाहिँ कसको? डाँडाको नबोलेको हेर्न।
भात खानु आउँछ है म त, भोक लागिरहेछ, आउँदैछ हौ।
वा उयो हेर्नु न के दामी फुलाएछ। उयो हेर्नु न,
आउँदैछु आउँदैछु। अब यहाँ समाजभरिको आएको नि त हौ।
आमामामामा के दामी फुलेछ क्रिसमस। फाइनली अब चाहिँ हामी सक्नुमै आँट्यौँ। अब चाहिँ दुई आमा हौ तिन घर आयो, तिन घर, तिन घर छ अब, तिन घर।
म त चिनिनँ त।
यो भाले लडेको कि पोथी पो लडेको भाउजू? भाले र पोथी ढुङ्गा थियो कि एउटा चाहिँ लडेछ, भाले हो कि पोथी हो चाहिँ। कस्तो अल्गो अल्गो थियो। उहिलेदेखि हेरेको चाहिँ कि हामी त यहाँ कोही कोही बेला मात्रै आउनुपर्छ। कस्तो दामी छ नि यहाँ पनि। हाम्रो गाउँ पनि रमाइलो छ। हाम्रो गाउँ चाहिँ टार्जन चाहिँ नि गाइस यत्रो ठुलो छ कि लामो लामो सलत्त तलसम्म छ, पुछार गाउँसम्म। हामी चाहिँ बिच गाउँ पर्छ, मिडल। अप्पर त डल्लै छ, माथि पुग्नुपर्छ गयो भने। गाइस, म चाहिँ फाइनली घर आइसकेँ। माथि दादाहरूकोमा आएर चिया प्याजहरू खाएँ, त्यो चाहिँ भ्लग बनाएन हो। अन्त मैले चाहिँ आज के के लिएर आएको छु गाउँ डुलेर भन्ने कुरो चाहिँ, यो चाहिँ अरे घिउ फल, यो चाहिँ अब आपाले बनाउँछ हो, म जान्दिनँ। अनि यहाँ दादाले प्याजी पनि पठाइदिएको। अन्त यो फुल पनि लिएर आएको छु हो, रोप्छु। अब चाहिँ चिया खानु आँटेको। ऊ खेल्दैछ नानी। आमाले चाहिँ कौसेमै छ जिन्दगी।
भुझ्छु त्यो भएर पानी पानी मरिरहेको।
मलाई पनि दिएको।